म अहिले बजारमा खालि 5 वर्षसम्मको कैद गर्ने भन्ने चर्चा बाहिर ल्याएको छ। 5 वर्ष होइन, यो विधेयक बमोजिम यो कंगारू कोर्ट टाइपको अदालतले चाहिँ व्यक्तिलाई जन्म कैदसम्म सजाय गर्न पाउने चाहिँ यहाँ भर्खर लागेको छ। म तपाईँलाई देखाउँछु भने चाहिँ कति खतरनाक छ भन्ने बारेमा। कानुनको ज्ञानै नभएको व्यक्ति, कानुनको कुनै औपचारिक शिक्षा नलिएको, कानुनको कुनै तालिम प्राप्त नगरेको, कानुनको विशेषज्ञ नभएको त्यस्तो व्यक्ति संलग्न संस्थाले, गैर न्यायिक संस्थाले एउटा व्यक्तिलाई सामान्य सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि तलमाथि भयो भने चाहिँ जन्म कैदसम्मको सजाय दिन सक्ने गरी ल्याइएको विधेयकलाई यहाँको संविधान संसदको समितिले पारित गर्नु भनेको त मलाई लाग्छ त्योभन्दा लज्जा, त्योभन्दा खतरनाक कुरा चाहिँ अर्को हुन सक्दैन। मैले भन्न खोजेको राज्य विरुद्धमा काम गर्न पाइन्छ भन्न खोजे होइन। राज्य विरुद्धको काम त फेसबुकमा, गैर फेसबुकमा जहाँ गरे पनि अहिले अपराध छ नि भनेको कानुन बमोजिम, मुलुकी संहिता बमोजिम अहिले पनि तपाईँ पनिसमेन्ट गर्नुहुन्छ। नयाँ यो कानुन किन ल्याइयो? ल्याइयो किन त भन्दा भने कि 100% मिडियालाई नियन्त्रणमा राख्नको लागि, आलोचकहरूलाई नियन्त्रणमा राख्नको लागि, नागरिक समाजलाई नियन्त्रणमा राख्नको लागि र सामान्य बिचरा जो अहिले फेसबुक युजरहरू छ जसले आज राज्यमाथि आफ्नो प्रतिक्रियाहरू, आफ्नो सेहरू, स्टेहरू उहाँहरूले देखाउनु भएको हुन्छ, उसलाई नियन्त्रणमा राख्नको लागि। जन्म कैदसम्मको सजाय गर्नको लागि राजपत्रमा सूचना निकालेको भरमा यहाँ अदालत गठन गर्न सक्छ यो विधेयकले, जुन अदालतमा न्यायको मान्छे हुँदैन, कानुनको मान्छे हुँदैन। अब के भयो यसले गर्दाखेरि भने एउटै किसिमको कसुरको लागि नेपालमा अब दुई प्रकारको अदालत र दुई प्रकारका कानुनहरू चाहिँ हुने भयो।
यो ऐनमा जे व्यवस्थाहरू प्रस्ताव गर्न खोजिएका छन्, संशोधन पश्चात पनि केही यस्ता प्रावधानहरू छन् जसले विचार र अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ नियन्त्रण गर्न खोजेकै देखिन्छ। त्यसैले अमुक दफामा भएका विचार र अभिव्यक्ति स्वतन्त्रता विरुद्धका दफाहरू एज it is pass हौँ भन्ने तपाईँ हामी कोही पनि चाहँदैनौँ। हामी स्वतन्त्रताका लागि लडेका हौँ। विचार र अभिव्यक्तिको स्वतन्त्रताको सङ्कुचन हामी चाहने यहाँ कोही पनि छैनौँ। त्यसो गरेर हेर्दा सबभन्दा आपत्तिजनक दुई तिनवटा कुरा भीमार्जुनजीको कुरामा सहमति जनाउँछौँ। अदालत सम्बन्धी जुन दफा 115 को व्यवस्था हो, त्यो व्यवस्था वर्तमान संविधानसँग मेल नखाने छ।
सरकारको नियत चाहिँ ठिक होइन कि बदनियतै छ कि भनेर शङ्का गर्नुपर्ने ठाउँ चाहिँ सरकार आफैले नै त्यो मैदान उपलब्ध गराएको छ। मान्छेलाई आफ्नो मत राख्नको लागि चाहिँ ठाउँ धेरै स्पेस दिनु परेमा सुरुमै चाहिँ स्पेस खुम्च्याउँदै अनि सरकारले चाहे अनुरूपको व्यवस्था गर्न खोज्या हो कि त्यो खालको आशंका गर्नको लागि चाहिँ एकदम ठाउँ मिलाएको छ।
नेपालमा अहिले विधेयक बनाउने क्रममा चाहिँ नि NCP, Nepal Communist Party of Nepal, CPN र नेपाली कङ्ग्रेस एनसी भित्रको अस्तव्यस्तताले विधेयक लेखन प्रक्रिया धरापमा पारेको छ। एक त पूर्व माओवादी र पूर्व एमाले बिचकै रस्साकसीको जुन खालको दर्शक हामी अहिले बाहिर बसिरहेका छौँ, त्यसले पनि सायद विशेष गरी लोकतान्त्रिक संस्कार बटुल्दै आएको एमाले पक्ष अहिले उहाँहरूको या त बोली बन्द भएको हो या बोली सुकेको अवस्था छ। त्यस सन्दर्भमा पनि यता पक्ष, यो पक्षले पनि राम्रो कानुन बनाउनप्रति ध्यान दिन नसकेको हो कि